मेरो स्विमिङ पुल सहितको घर छैन। म कुसुन्ती ललितपुरमा बस्छु। तपाईहरु जुनसुकै बेला त्यो घर हेर्न जान पनि सक्नुहुन्छ। त्यहाँ कहीँ कतै कसैले स्विमिङ पुल भेट्नुभयो भने त्यसको सजाय भोग्न पनि म तयार छु। अब रह्यो गाडी, आजभन्दा 2 वर्ष अगाडि मैले गाडी बेचेर 26 लाख चाहिँ मैले टिडिएस तिरेको हो। संस्थाको रिन्यू गर्दा लगभग 30-32 लाख खर्च चाहिँ मैले गाडी बेचेर गरेको छु। त्यो 2 वर्षदेखि म एकजना सहयोगी भाइ हुनुहुन्छ, उहाँको बाइक चढेर हिँड्छु अनि कोही बेला इनड्राइभ पठाउमा हिँड्छु जहाँ जहाँ जानुपर्ने। अब कुनजनाले फरक फरक गाडी चढ्छिन् देखेको थियो, घरि यो गाडी यो गाडी भन्ने पनि छ। त्यो हो चाहिँ के भन्दाखेरि हामीले गाडी बेचिसकेपछि छोरीको स्वास्थ्य समस्या त जटिलै थियो, उसको स्वास्थ्य समस्याहरूका लागि हिँड्नुपर्ने र आवश्यकता भएको खण्डमा चाहिँ उसले कोही बेला साथीभाइहरूको गाडी, कोही बेला आफ्नो दिदी भिनाजुको गाडी प्रयोग गरेर उनी हिँडिराखेकी हुन्। मागेर अनुरोध गरेर त्यसरी हामी गाडी चढेर विगत 2 वर्षदेखि हिँडिरहेछौँ। मैले संस्था खुलेदेखि आजका दिनसम्म तलब भत्ता भनेर कुनै पनि पैसा मैले लिएको छैन। लिएको छ चाहिँ के छ भने बस्ती बनाउँदा होस्, रङ्गशाला बनाउँदा होस्, कम्युनिकेसन खर्च भनेर मोबाइलको रिचार्ज किन्नका लागि 2000 3000 पैसा म हाल्थेँ र अत्यावश्यक कामले कहीँ जानु पर्यो भने गाडीमा तेल हालिन्थ्यो। अधिकांश समय मेरै गाडी प्रयोग भयो त्यहाँ। यही तपाईँको सञ्चार माध्यम मार्फत म जानकारी